अहिले चाहिँ हामी we are good morning from Pokhara, day two in Pokhara. आज चाहिँ हामी फेरि यता घुम्न जाँदैछौँ। यता मेबी पामे साइडतिर जान्छौँ होला अहिले मर्निङ ब्रेकफास्ट गर्नुको लागि। अहिले पानी सिमसिम परिरहेको छ। Welcome सनफ्लावरमा जाने कुरो भइरहेछ यहाँ पेमाजीको। Good morning, good morning. Why not coconut? Yeah, here at Sun Welcome बाजे बोजूको रेस्टुरेन्टमा हेर के गरिरहेछ।
हामी कति?
हेलो साथीहरू।
अब यसरी दल्दा पनि हुन्छ, नभए यता राखेर यसलाई यसरी काटेर यसरी दल्दा पनि हुन्छ। तपाईँहरू।
पानीले भिज्छ।
अहिले चाहिँ हामी 12 तेस्रो दिन पोखराको आज हामी पुम्दीकोट दर्शनतर्फ जाँदैछौँ। हामी अहिले उकालो हिँड्दैछौँ साथीहरू। जाइए जाइए, आइसक्रिम पनि भन्दा ठुलो हे। हामी कहाँ भैँसीको दुध खुवा। उता के हो? ल हामी चाहिँ फाइनल्ली पुम्दीकोट आइपुग्यो है त साथीहरू। हर हर महादेव। साउनको महिना पुम्दीकोट भिजिट गर्न आएको। हर हर महादेव चलिरहेको। यता खेत, यो खोला, फेवाताल। यो चाहिँ पुम्दीकोट। पुम्दीकोट।
डमरू, शिवजीको डमरू हेर साथीहरू, शिवजी यस्तो छ। हामी चाहिँ अब होइन पुम्दीकोट घुमघाम भइरहेको छ। यो पोखरा।
हामी माथि पुम्दीकोट घुमेर आइसकेपछि चाइनिज गुम्बा जाने क्रममा यो बुबाले चाहिँ आफूले बनाउनु भएको यो सामानहरू, खुर्पेटो, नाङ्लो, पेराङ्गो, टोपीहरू, ढिकी, जातो सबै आफूले बनाउनु भएको बेच्नको लागि चाहिँ बाटोमा राख्नु भएको थियो।
अहिले चाहिँ हामी यो यहाँ माथि डाँडाबाट यो शिवजीको यता नेपाली यहाँ यस्तो अवलोकन गर्दैछौँ है त। रमाइलो छ।
उहाँको कलालाई सम्मान छ है।
यस्तो छ यता फेरि यता यस्तो।
उहाँले चाहिँ आफै त्यहीँ बसी बसी बनाउनु हुँदो रहेछ।
यसो गरौँ न, केही खानेकुरा भात त खाऊँ यार। दाउरा चुलोको स्वाद।
खै।
लेखो।
बफेलो विङ्स भन्ने अनि कुखुरा पखेटा ल्याएर दिन्छ नि।
त्यही त नि।
भएन नि त्यो।
पहिला यो लाएर खोल्नुपर्छ। अनि आँखालाई होइन।
कस्तो तातो यार।
उसले भने होइन। यम्मी। अहिले दिउँसोको 4 बजेको छ। हामी बिहानको खाना खाँदैछौँ है त।
हामीले बिहानको खाना आज अलिकति मन दुख्नेले गर्दा ढिलो भयो।
ढिलो भएको अवस्था। माछा हेर्नुहोस् है, यहाँ डल्लै माछा आठो पोल्यो। आज हामी 4-5 ठाउँ घुम्यो, त्यही भएर आज खाना पनि ढिलो भयो।
यिनीहरू हाल्नु पर्दैन? हाल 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 नि।
खाइदिने हो चट्ट।
कसो गर्नु?
खाइ ल साथीहरू।
म पनि अरू मलाई त भयो।
ल होला म नि।
हजुर राख्नुहुन्छ। ठिक छ।
म चाहिँ भयो।
के के गर्ने गराउनु पर्ने?
गर न अब। के भन्छ त्यो आलुहरू मसरुमहरू फेरि हुन्छ
के हेर्ने अब है, खान्न भनेको के गर्ने, भोक लाग्यो। 4 बजे भात
मसरुम है।
फिस है यहाँ, फिस मसरुम पेमा पनि भ्याइसक्यो, दाईको
यसो त बुच्चली त नबनाउनु।
कस्तो बिचरी हो र खाने नि यसरी गर्ने, कस्तो बिचरी हो र।
पनि चट्ट मेरो
हुन्छ खानु।
खाइहाल्नु।
खै चिकन त।
दोस्रो रोटी थपिदिएछु, भात त खानै पऱ्यो नि होइन। माछा सुकुटी।
यता फेवाताल। आज चाहिँ लास्ट डे एट पोखरा। हामी आउन बुधबार आएको, आज बुधबार, बिहिबार, शुक्रबार। आज चाहिँ हामी अब लास्ट इयर छोडे थोरै रमाइलो गर्दैछौँ। लाइभ म्युजिकतिर जानेछौँ हामी। कुनमा गइन्छ अहिले तपाईँहरूलाई देखाउने नै छौँ। आजको अन्तिम दिनको यात्रा, पोखराको यात्रा जे होस् रमाइलो भयो। आज दिनभरि घुमघाम। पोखराको लेक साइडमा आएको साथीहरू, गुड फ्राइडे मनाउन आएको। खासै चलपल देख्दिनँ म। नाम छ यहाँ खेतबारी सुपर मार्केट। होटल पसल छ लेक साइडमा, नाम चाहिँ खेतबारी। We will not find a better place.
तल झरी त।
अब हामी पुरै चटपट खाने हो फेवातालमा। यता चाहिँ मान्छेको भिडभाड छ है भित्रभन्दा। भित्र रोडमा, मेन रोडभन्दा यता चाहिँ रमाइलो छ, क्राउड पनि धेरै छ। पोखरा आएर लेक साइडमा चटपटै खाँदैछु है त।
भइहाल्छ आज।
आज क्राउड भने जस्तो छैन, अफ सिजन हो अरे साथीहरू, यो त्यही भएर यो। यता फेरि झन्डी पूजा चल्दैछ सबै। चटपट खाने बस्ने पोखरामा अरू काम छैन।
खाऊ। के हो ह्यान्ड पावर त आमामा, के हो? 370को हान्ने त। हान्ने।
960।
कोक त होइन नि यो।
अहिले चाहिँ हामी पोखराको झरीमा सिमसिमे पानीमा रुच्दैछौँ।
गोर्खाली खाजा झर्ने।
Why not कोकोनटको होटेल उ त्यहाँ रहेछ। हामी यस्तै हो, रमाइलो भइरहेछ। Today is our last day, so we are enjoying in rain also. Why not coconut. Finally 2 दिनको पोखरा बसेपछि, 2 दिन 3 रातको पोखरा बसेपछि हामी चाहिँ घरतिर निस्किँदैछौँ है त। ब्याक टु गोर्खा जाँदैछौँ अब। Bye bye.
थिचेको आलुको सट्टा आलु तरकारी चाहिँ
अहिले चाहिँ हामी यो बेगनास तालमा आएर आलु तरकारी खाँदैछौँ। यहाँ केराको स्वाद
खोर्सानी दिनु।
मैले कुरेँ त हो नि तपाईँहरू अनि बत्तेर आइदिनु।
अनि
बेगनास तालमा यसो जाऊँ न भनेर आइदिएको।
एकचोटि आएको थियो कलेज पढाइ बेला।
हामीले पहिला हुन्छ, म त ट्रेनिङ सेन्टर बस्दै आउँदा केटाहरूसँग आएको थिएँ।
उता गएको जस्तो लाग्थ्यो पहिला पहिला त।
तर यसरी हिजो चाहिँ भोकै राख्नु।
यसरी अन्डा चाउचाउ खायो। तिमी भोकै बस्यौ, हामी त फुल थियो त।
हिजो मलाई यसरी भोकै राख्नु चाहिँ हुन्न।
सबैले त्यत्रो खाएर नि यार, हैट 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 हैट।
मेरो पेनाको भुँडी ठुलो भएछ यार।
हिजो बेलुका
भोक लाग्यो बेलुका।
मलाई आज कति बजे, 10 बजीसम्म मलाई सबले भोक लाग्यो दुईजनाले।
यो पनि लास्टै ठुलो छ यार। आप्पा, आप्पा, आप्पा। अहिले चाहिँ हामी We are at
पुग्ने के त गर्ने?
यता त्यो मन्दिर भयो, मन्दिर छ जस्तो लाग्थ्यो यता।
बेगनास ताल।
यता चाहिँ ताल भयो।
बेगनास ताल हेर्नुहोस्, फेवा ताल, बेगनास ताल, तालै ताल छ पोखरामा यार। यता बोटिङ, यता हेर्नुहोस् त ताल।
मन्दिर छ जस्तो लाग्थ्यो अन्त।
हामी चाहिँ आज पोखराको तेस्रो दिनमा पोखरा त फर्किँदै गर्दाको क्रममा बेगनास ताल पनि यसो अवलोकन गरौँ न भनेर आएको है त। बेगनास ताल दामी छ, सही छ हौ, पिस।
अलिअलि भइहाल्छ के पानी भित्र दुई यसो गरिदिनु खुसी लाग्यो। एकचोटि साह्रो
अहिले चाहिँ यो बेगनास तालमा चाहिँ एकछिन घुमघाम गरेर अब हामी फर्किँदैछौँ है त। पोखरा आएको बेलामा यो बेगनास ताल पनि घुमिदिउँ न भन्ने हाम्रो धारणा र घुमी पनि सकियो, रमाइलो भइरहेछ। बल्ल चाहिँ आफ्नो ठाउँ घर फर्केर आइयो। फेरि ह्याप्पी ह्याप्पी उफाएर यार। Welcome to Gorkha. अर्को
उता।
राम्रोसँग बस्यो, तिमीहरू लड्न सक्ने सम्भावना धेरै छ।
चल्दै हो कि के हो?
कहाँ गएर आयो तिमीहरू?
हामी दल भन्ज्याङ।
फुटसल हो ल, अब चलाउने हो कि ल केटा, ल जाउँ।